ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडै तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। नेपाल आइडलमा भाग लिने सोच छ, गर्छु पनि होला एक दुई वर्षपछि, अहिले त उमेर पुग्दैन। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। ए अजनबी तू भी कभी आवाज दे कहीं से, ए अजनबी तू भी कभी आवाज दे कहीं से। मैं यहाँ टुकड़ों में जी रहा हूँ, मैं यहाँ टुकड़ों में जी रहा हूँ, तू कहीं टुकड़ों में जी रही है।
नमस्ते, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु निशा सिगदेल र आज हामी अर्को एक बाल प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ। पछिल्लो समय बाल प्रतिभाहरू एकदमै व्यापक रूपमा आउन थालेको छ, तपाईँले देखिसक्नु भएको छ। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दा गर्दै युट्युबमा भाइरलै भइसक्नु भएको छ। र यसै क्रममा हुनुहुन्छ बाल प्रतिभाका धनी सुजन लोहनी हुनुहुन्छ, जो चाहिँ लैबरी सिङ्गिङ सिजन 2 को विनर पनि हुनुहुन्छ। स्वागत गर्छु म कार्यक्रममा, स्वागत छ भाइलाई।
Thank you.
हामी सुरुमा भाइको गीत नै सुनौँ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
भाइले कहिलेबाट गीत गाउन थालेको?
मैले बच्चैदेखि लगभग 2-3 क्लासदेखि मैले गाउन थालेको।
त्यति बेला 2-3 क्लासमा पढ्दाखेरि कुन गीत गाएको, पहिला सुरुमा कसको गीत गाएको याद छ?
गीत चाहिँ मैले अहिले बिर्सिसकेको छु। त्यो गीतमा चाहिँ दिलीप रायमाझीज्यूको डान्स थियो, त्यो चाहिँ मलाई याद छ।
डान्स गरेर देखाउनु विचार हो यतिखेर
होइन, गीतै हो।
गीतै? भनेपछि 2-3 क्लासमा पढ्दाखेरि चाहिँ गीत गाउन थालेको। कसरी गीत गाउन मन लाग्यो तिमीलाई, कोबाट इन्सपायर भयो?
म सबभन्दा पहिला चाहिँ त्यति म म्युजिकतिर ध्यान दिन्थिनँ। अनि फर्स्टमा मलाई एक दिन चाहिँ के म 2 क्लास कि 1 क्लास हुँदाखेरि फाइनल टर्म इक्जाम आउने बेला चाहिँ अन्तिम दिन हो, सबैजनाले एक एकवटा गीत प्रिपेयर गरेर आउनु भन्नुभयो। अनि मैले चाहिँ ड्याडीको मोबाइलमा पहिला त्यो बेला ड्याडीलाई त्यो गीत मनपर्ने रहेछ। अनि त्यो गीत चाहिँ मैले सुनेँ अनि त्यो दिन अर्को दिन गएर पर्फर्म गरेँ। अनि सरले राम्रो छ तिम्रो भोइस, अझै प्रगति गर्दै जानु भन्नुभयो। अनि मैले त्यसरी नै सिङ्गिङ अगाडि बढाउँदै गएर पछिल्लो समयमा चाहिँ म प्रेम परियार दाईसँग इन्सपायर छु।
गीत सँगसँगै पढाइलाई कहाँ पुर्याउनु भयो तपाईँले?
अहिले म क्लास 10मा पढ्दैछु, Reed Model Higher Secondary School ठुलो भर्याङ काठमाडौँमा।
कस्तो छ पढाइ तिम्रो?
पढाइ राम्रै छ।
राम्रो छ है। अनि अब स्कुलहरूमा कतिको गीतहरू गुनगुनाउँछौ सरहरूको अगाडि अथवा साथीहरूको अगाडि पनि हुन्छ नि, अब गीत गाइरहने मान्छेलाई त गाउन मन लाग्छ होइन?
त्यो म स्कुलभित्र छिरेपछि चाहिँ त्यति गर्दिनँ, स्कुल बाहिर हुँदा चाहिँ त्यो हिँड्दाखेरि नि हल्का मनमा नै चाहिँ गुनगुनाइराख्छु। अनि एकान्त ठाउँमा चाहिँ अलि ठुलै स्वरले गाइराख्छु। अनि स्कुलमा भन्नुपर्दा चाहिँ स्कुलभित्र चाहिँ हाम्रो एसेम्ब्ली कन्डक्सन हुन्छ क्लास वाइज। त्यो क्लास वाइज हुने बेला चाहिँ म आफू प्रेजेन्ट हुने दिन म कहिले पनि छुटाउँदिनँ र स्कुलबाट हुने कम्पिटिसनहरू यो इन्ट्रा स्कुल हुने चाहिँ म जिती पनि राख्छु।
कुन चाहिँ गीत तिमी हिँड्दाखेरि गुनगुनाउने अथवा स्कुलहरूमा प्रोग्रामहरू हुँदाखेरि कुन चाहिँ गीत बढी गाउँछौ?
म अलि सबै गीत म उत्तिकै गुनगुनाउँछु, तर मैले अलि सबभन्दा बढी गुनगुनाउने गीत चाहिँ राज सिग्देलज्यूको ऊ जितेर गई या हारेर गई।
यतिखेर हाम्रो दर्शकहरूको लागि
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हा। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडै तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
गीत गाउँदाखेरिको आनन्द चाहिँ के लाग्छ?
मलाई गीत गाउँदाखेरि चाहिँ आनन्द, शब्दमा डुबेर बस्नु नै आनन्द लाग्छ गीतको।
2-3 क्लासदेखि स्टार्ट गरेको आफ्नो जर्नी 10 क्लाससम्म पनि निरन्तरता दिइरहेका छौ, भविष्यमा चाहिँ के गर्छौ?
म भविष्यमा सिङ्गर पनि बन्नेछु र त्यसपछि चाहिँ म आफ्नो पढाइतिरको करियर पनि कन्टिन्यू गर्छु।
परिवारको सपोर्ट कस्तो छ, के भन्नुहुन्छ फ्यामिलीहरूले?
फ्यामिली एकदम फ्यामिली सपोर्ट त धेरै छ। फ्यामिलीले चाहिँ दुवै कुरा एकैचोटि लगेको राम्रो हुन्छ भन्नुहुन्छ र म पनि त्यही गर्छु, दुवै कुरा कन्टिन्यू गर्छु।
कतिको सहज छ दुइटै कुरालाई एकैचोटि लिएर जान? यति सानो छौ होइन, कतिको गाह्रो छ?
गाह्रो त्यति छैन, जे आफूले जे काम गरे त्यसमा 100% दिएर गऱ्यो भने त्यही राम्रो हुन्छ र म त्यही गरेर अगाडि बढ्दैछु।
अनि गीत सँगसँगै अरू के के गर्न मनपर्छ तिमीलाई?
गीत सँगसँगै पढ्न अनि खेल्न, कम्प्युटरहरूमा नयाँ कुरा डेभलप गर्न, अनि त्यो स्पोर्ट्सहरू, अनि त्यो स्पिचहरू, त्यो ड्रइङ आर्टहरू सबै मनपर्छ मलाई।
ओके, तिम्रो घर कहाँ हो, कस्तो थियो सानोमा, त्यो थोरै भनिदेऊ न। अनि तिम्रो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के गर्नुहुन्छ मम्मी बाबाले?
फ्यामिली ब्याकग्राउन्ड राम्रै छ। मम्मीको कपडा पसल छ, ड्याडीको टुरिस्ट ह्यान्डिक्राफ्ट फ्याक्ट्री छ। म अहिले चाहिँ स्वयम्भूमा बस्ने गर्छु र पहिला चाहिँ मेरो घर भने सर्लाही सोल्टीमा थियो।
नेपाल आइडलमा भाग लिने सोच छ कि छैन भाइको?
नेपाल आइडलमा भाग लिने सोच छ, गर्छु पनि होला 1-2 वर्षपछि, अहिले त उमेर पुग्दैन।
अहिले उमेर पुग्दैन है बिचरा भाइको, उमेरले दिएन नेपाल आइडलमा भाग लिने चाहना, उमेरले दिएन। कति वर्षको भयो?
म अहिले 14बाट जस्ट 15मा छु यहाँ।
ओके, भनेपछि आफ्नो उमेर बढेपछि चाहिँ नेपाल आइडलमा गएर पुरै सबलाई देखाइदिने होइन त आफ्नो पर्फर्मेन्स?
त्यति बेला चाहिँ म्युजिक पनि अलिअलि सिकेर जान्छु अनि त्यसपछि चाहिँ नेपाल आइडलमा नि भिड्छु।
नेपाल आइडलमा भिड्ने, सरलाईको इज्जत राख्ने, नाम पनि राख्ने, नाम चाहिँ कमाउने कि नकमाउने?
हजुर।
नाम पनि कमाइन्छ पछि।
एनिवे ठिकै छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा तपाईँका फ्यान फलोवर्सहरू अनि तपाईँका दर्शकहरू अनि तपाईँका शुभचिन्तकहरू अनि स्कुलका टिचरहरू लगायत सबै प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ आफ्नो हृदयबाट नै thank you भन्न चाहन्छु। उहाँहरूले अहिलेसम्म म प्रति देखाउनु भएको यो सपोर्ट, माया, लभ, केयर जति पनि छ त्यसको लागि एकदम धन्यवाद। म अहिलेसम्म मैले हजुरहरूकै लागि यो गीत गाइरहेको छु र पछि पनि म गाउने नै छु र हजुरहरूको सपोर्ट पनि पाउनेछु भन्ने म आशा गर्दछु।
Thank you so much भाइ, तपाईँको व्यस्त समय दिनुभयो अनि साथसाथै यति मिठो स्वरमा हाम्रो दर्शकहरूको लागि केही कुराहरू प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको भविष्यको उज्जवल भविष्यको कामना पनि गर्छु।
Thank you. र जो अभिभावकहरूले पनि यस युट्युब च्यानललाई हेरिराख्नु भएको छ उहाँहरूले यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।